2084मा हुनुपर्ने निर्वाचन 2 वर्ष अघि नै फागुन 21 का लागि तय भएको छ। जेनजी आन्दोलन र यसले निम्त्याएको क्षतिसँगै निर्वाचनका लागि मात्रै देशले झण्डै 100 अर्ब बराबरको आर्थिक भार बेहोर्नु पर्ने देखिन्छ। अहिलेकै अवस्थामा हुन लागेको निर्वाचनले समयको माग र जेनजी आन्दोलनको मर्म अनुसार देशलाई निकास दिन सक्छ कि सक्दैन भन्ने प्रश्न समेत उब्जाएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन र त्यसपछि विकसित राजनैतिक घटनाक्रमले नेपालको लोकतान्त्रिक यात्रामा नयाँ मोड सिर्जना गरेको छ। प्रतिनिधि सभाको विघटन, चुनावी सरकार, आम निर्वाचन, राजनैतिक दलको जिम्मेवारी र जनआकांक्षाबीचको द्वन्द्व अहिलेको यथार्थ बनेको छ। सजिलो भाषामा भन्नुपर्दा 2084मा हुनुपर्ने निर्वाचन जेनजी आन्दोलनकै जगमा 2 वर्ष अघि नै हुँदैछ। यो सँगै 21 फागुनको निर्वाचनपछि वास्तवमा देश कता जान्छ वा यो आवधिक निर्वाचनले वर्तमान समयको मागअनुसार निकास दिन्छ कि दिँदैन भन्ने प्रश्नका साथै आन्दोलनको मर्म समेट्न सक्छ कि सक्दैन भन्ने चिन्ता र आशंका दुवै थपेको छ। यो सँगै अहिलेको परिस्थितिको मूल्याङ्कन केवल भावना मात्र नभई तथ्य, इतिहास र सन्दर्भका आधारमा गर्नु आवश्यक हुन्छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूकै प्रतिवेदन अनुसार पनि आन्दोलनका क्रममा निजी बाहेक मात्रै 80 अर्ब बराबरको सरकारी सम्पत्ति क्षतिग्रस्त बनेको छ। यसका साथै निर्वाचन गर्दा करिब 20 अर्ब खर्च लाग्ने अनुमान गरिएको छ। आन्दोलनले निम्त्याएको क्षति र निर्वाचन खर्च गरेर देशले झण्डै 100 अर्ब भार बेहोर्नु परेको छ, जुन हाम्रो देशको खस्किँदो अवस्थामा रहेको अर्थतन्त्रका लागि ठूलो भारी हो, जसको राजनैतिक पक्ष एक ठाउँमा छ भने 100 अर्ब खर्च गरेर निकालेको निष्कर्षले मुलुकलाई ट्र्याकमा ल्याउँछ कि ल्याउँदैन भन्ने अर्को मुख्य प्रश्न हो, जुन मतदाताको संलग्नतामा प्रत्यक्ष महत्त्व राख्छ। लोकतन्त्रमा राज्य सञ्चालनको सर्वोच्च अधिकार जनतामा निहित हुन्छ भन्ने मान्यता व्यवहारमा उतार्ने प्रमुख माध्यम मतदान हो। मतदान नागरिकको अधिकार मात्र नभई लोकतन्त्रप्रति निभाउनु पर्ने जिम्मेवारी पनि हो। यसका साथै मतदाताले जाहेर गरेको मत मार्फत नीति, नेतृत्व र देशको भविष्यको कार्यदिशा तय गर्न भूमिका खेल्छ। त्यसैले मतदान केवल व्यक्तिगत मात्र नभई देशको भविष्य र कार्यदिशासँग नै जोडिएको हुन्छ। देशको भविष्य तय गर्ने शासक चुन्ने आम निर्वाचन जत्तिको उन्नत अर्को तरिका सायदै होला भन्ने कुरामा आम मतदाता बुझ्न जरुरी छ। त्यसैले मतदाताले मतदान गरेर निर्वाचनलाई उत्सवका रूपमा मनाउनुपर्छ। निर्वाचनबाट चुनिएकाहरूले नागरिकका आशा, अपेक्षा र आफैले गरेका प्रतिबद्धता पूरा गर्न सकेका छैनन् मान्न सकिन्छ, जसले गर्दा मतदातामा निराशा र दिगदारी मात्र नभई कतिपयमा आक्रोश पनि देखिएको छ, जुन कुराको प्रमाण देशले हालै मात्र सहेको आन्दोलन पनि हो। आक्रोशलाई आवेगमा नभई विवेकमा परिणत गर्ने अवसर पनि निर्वाचन हो। निर्वाचनले राम्रो गर्नेलाई प्रोत्साहन गर्दैन मात्र राम्रो नगर्नेलाई सच्चिने अवसर पनि दिन्छ। निर्वाचनले दल र उम्मेद्वारलाई नागरिकप्रति उत्तरदायी, पारदर्शी र जवाफदेही बन्न बाध्य पनि बनाउँछ। त्यसकारण लोकतन्त्रमा विश्वास गर्ने जो कोहीले आफ्नो नैसर्गिक अधिकार व्यक्त गर्ने यो सर्वोच्च अवसर गुमाउनु हुँदैन, उपयोग गर्नुपर्छ। बरु आफ्नो क्षेत्रमा उठेका उम्मेद्वार मध्ये भरोसायोग्य र विश्वासयोग्य अनि आशलाग्दा उम्मेद्वार छानेर मतदान गरौँ र गराउँ। यसो भन्दै गर्दा निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु निर्वाचन आयोग लगायत सरकारको मुख्य दायित्व हो। यो दायित्व पूरा गर्न आयोग र सरकार दुवै चुक्नु हुँदैन। साथै निर्वाचनमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न सचेत मतदाता र राजनैतिक दल तथा उम्मेद्वारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, रहनुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।